लाग्नेको लाससँग जिउँदै चितामा जलेर प्राण त्याग, जलेर प्राण त्याग नै सती प्रथा हो। नै सती प्रथा हो। सती प्रथा हो। यसको मतलब के हुन्छ भने आफ्नो लाग्नेको लाससँग भनेको माने कि दुईटा, एउटा बुढा एउटा बुढी, एउटा बुढा एउटा बुढी धेरै एक आपसमा माया गर्छ। के गर्छ? एक आपसमा माया गर्ने गर्छ। त्यस बेला के हुन्छ भने अब बुढाले भन्छ म तिमीसँग नै मर्ने अनि जिउने गर्छु, अनि बुढीले पनि त्यस्तै भन्छ कि म पनि तिमीसँग मर्ने अनि जिउने गर्छु। त्यस्तो भन्यो के हो भने सती प्रथा हो। अब बुढाले के भयो भने आफ्नो देश छोडेर अर्को देशमा गयो। त्यस बेला बुढीले के गर्छ भने जुन जुर्ने वा जुन जुर्ने खानेकुरा वा लगाउने कपडाहरू हुन्छ त्यही कपडामा के गर्छ भने गुजारा गर्ने गर्छ, जीवन चलाउने गर्छ। त्यस बेला कुनैको फिकिर, कुनैको सहयोग वा कुनैको गलत कामको सहायता लिँदैन। यो के हो? सती प्रथा हो। अब जुन महिलाले आफ्नो पति वा आफ्नो बुढालाई छोडेर अर्को व्यक्तिसँग रहने अनि बस्ने गर्छ त्यो के हो? सती प्रथा त्यो होइन। सती प्रथाको मतलब के हो भने म आफू आफ्नो बुढासँग नै जीवन बिताउने गर्छु। हाम्रो बुढा हुँदैन भने म पनि हुन सक्दैन। हाम्रो बुढा नै मेरो जीवन हो, हाम्रो प्रेम नै मेरो जीवन हो। त्यो के हो? सती प्रथा हो। अब कुनै कुनै ठाउँमा यस्तो हुन्छ नि कि आफ्नो बुढालाई छोडेर अर्को मान्छेसँग हिँड्ने काम गर्छ, त्यो के हो बुढा? त्यो के हो? सती प्रथा होइन। सती प्रथा भनेको के हुन्छ भने म आफ्नो बुढा नै, आफ्नो बुढासँग नै हिँड्ने गर्छु, खाने गर्छु, बस्ने गर्छु। यो सबै के हो? सती प्रथा हो। प्राण पनि त्याग्ने आफ्नो बुढा नैसँग गर्छु, त्यो के हो? सती प्रथा हो। अर्को के छ भने कि यस्तो प्रथालाई जङ्गबहादुर राणाले केही रूपमा सहज बनाएका थिए। के बनाएका थिए? सहज। यस्तो प्रथालाई जङ्ग बहादुरले सहज, यस्तो प्रथालाई जङ्ग बहादुरले के गर्यो? सहजको रूपमा बनाएका थिए। सहजको रूपमा बनाएका थियो। जङ्गबहादुरले पनि त्यसको बुढीले जङ्गबहादुरको बुढीले सती प्रथाको मान्यता दिँदै थियो। त्यसै कारणले जङ्गबहादुरले पनि सहज बनाएको थिए। अब मान कि कुनै गाउँघरमा कुनै व्यक्तिले कुनै राम्रो काम गर्छ, राम्रो सल्लाह दिन्छ भने त्यो सल्लाहलाई के गर्छ अर्को मान्छेले, शिक्षित मान्छेले के गर्छ भने त्यसलाई सहज बनाउने गर्छ, राम्रो तरिकाले बनाउने गर्छ। त्यो के हो? सहज हो। अब अर्को के हुन्छ भने कि अर्थात् आफ्ना भाइ बुहारी र छोराछोरीलाई सती जानबाट रोकेका थिए। के रोकेका थिए? अर्थात् छोराछोरीलाई सती जानबाट रोकेका थिए। कसले त? जङ्गबहादुरले रोकेका थिए। कहिले रोकेका थिए त? विक्रम सम्वत 1910 को मुलुकको ऐनमा 16 वर्ष विक्रम सम्वत 1910 को मुलुकको ऐनमा मुलुकको ऐनमा 16 वर्षभन्दा 16 वर्षभन्दा मुनिका महिला 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरी र 5 वर्षका मुनिका छोरा छोरीहरू 16 वर्षभन्दा मुनिका महिलाहरू, 5 वर्ष मुनिका छोराछोरीहरू 5 वर्ष मुनिका छोराछोरीहरू के हुन्छ भने छोडेर सती जान नपाइने, छोडेर सती जान नपाइने, सती जान नपाइने नियम बन्यो। नियम बन्यो। अब कुनै महिलाले यस्तो गर्छ नि कि बिहे गरेर छोराछोरी जन्माउने गर्छ। अब त्यो छोराछोरीलाई के गर्छ भने अब बिहे गर्नेमा त केही प्रब्लम अनि धेरै प्रब्लम आउँछ, धेरै समस्या हुन्छ, धेरै पैसा धेरै खर्च हुन लाग्छ। त्यो सोच्दैन महिलाहरूले। के गर्छ भने बिहे त गरिहाल्छ, तर 3-4 वर्ष अनि वर्षभरि त्यसपछि बच्चा जन्मे गर्छ। त्यो बच्चाको 2-4 वर्ष भइहाल्छ। त्यसपछि के हुन्छ भने महिलाहरू आफ्नो बुढोलाई छोडेर गइहाल्छ। मन नपरेको बेला बुढोलाई छोडिहाल्छ। अब त्यस बेला बालबालिकाहरू कहाँ जाने गर्छ, बच्चाहरू कहाँ जाने गर्छ? अब मानेको बुढाले पनि छोड्यो अनि बुढीले पनि छोड्यो, त्यस बेला बच्चाहरू के गर्छ? न कमाउने गर्छ न केही गर्ने गर्छ। त्यो सती प्रथा हो? त्यो सती प्रथा होइन। सती प्रथा हो भने के हो भने त्यसको बुढाको मृत्यु भइसकेछ, त्यस बेला के हुन्छ भने आफ्नो छोराछोरीसँग जीवन बिताउने गर्छ महिलाहरू। त्यो के हो? सती प्रथा हो। नत्र के गर्छ अरू महिलाहरूले कि बुढा बिहे भएपछि बुढा राम्रो नपाए बेला महिलाले के गर्छ भने आफ्नो तलाक लिने गर्छ कि म तिमीसँग बस्ने गर्दैन। त्यो सती प्रथा होइन। सती प्रथा मतलब के हुन्छ भने आफूले मन नपरेको बुढा पायो भने केही हुँदैन, तिमी आफ्नो छोराछोरीसँग सन्तानसँग बस्ने गर, त्यो बस्नुपर्छ। त्यही के हो? सती प्रथा हो। त्यही नियम लगाएको जङ्गबहादुरले। कति वर्ष? 16 वर्ष महिलाहरू। अब कुनै कुनै बुढोले के गर्छ भने कि बिहे गरेपछि अब के हो भने बुहारी नराम्रो भेट्यो, नराम्रो पायो भने 2 वर्ष 1 वर्ष पछि तलाक दिइहाल्छ। त्यो सती प्रथा होइन। त्यही नियम लगाएको छ 16 वर्ष। 16 वर्षभन्दा बढी महिला र 5 वर्ष मुनिका छोराछोरीहरू छोडेर सती जान नपाइने नियम बन्यो। अब के गर्छ भने पहिला मानिसहरू आफ्नो स्वार्थको लागि बिहे गर्ने गर्थ्यो, अहिले पनि गर्छ, तर त्यो सती प्रथा होइन। आफ्नो स्वार्थको लागि बिहे गर्नु हुँदैन, किनकि महिलाको पनि के हुन्छ भने आफ्नो इज्जत हुन्छ, आफ्नो मन हुन्छ। त्यो मन दुखाएर त्यो दुखाएर मन आफ्नो कसैको मन दुखाएर त्यो राम्रो कुरा हो होइन, किनकि कसैको मन दुखाएर त्यो सती प्रथा भन्छ भने त्यो सती प्रथा होइन। सती प्रथा भनेको कसैको दुःखलाई आफ्नो दुःख सम्झेर त्यो दुःखमा सामेल हुनेलाई सती प्रथा हो।